नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रारम्भिक तथ्याङ्क अनुसार प्रतिनिधि र प्रदेशसभा सदस्य पहिलो चरण निर्वाचनमा 65% भन्दा बढी मत खसेको निर्वाचन आयोगले जनाएको छ। रुकुमको 8 बिस्कोट र बाफीकोटमा मतपेटिकामा आगजनी भएपछि त्यहाँको मतदान स्थगित भएको छ। र वर्षाका कारण सुरुवाती दुई खेलमा अङ्क बाँड्न बाध्य नेपाल महिला T20 विश्वकप क्रिकेटको एसियाली छनौट पार गर्न असफल भएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। सिराहाको कल्याणपुर नगरपालिका 5 निर्धानमा अज्ञात समूहको गोली प्रहारबाट घाइते दुईजना प्रहरीलाई थप उपचारको लागि आज राजधानी ल्याइएको छ। नियमित गस्तीमा रहेका 6 जनाको प्रहरी टोलीमाथि मोटरसाइकलमा सवार दुईजनाको समूहले गोली हानेको थियो। गोली लागि चिकना प्रहरी चौकीका कार्यरत जवान मायाराम यादव र म्याग्दी प्रहरी आदर्श कुँवर घाइते भएका थिए। गम्भीर अवस्थामा दुवैजनाको राजधानीको महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचार भइरहेको छ। यादवको पेट र कुँवरको कोखामा गोली लागेको छ। फुलकुमारी मेमोरियल अस्पताल कञ्जरगाहामा सामान्य उपचारपछि थप उपचारको लागि उनीहरूलाई राजधानी ल्याइएको हो। गोली चलाउने समूहको पहिचान भइ नसकेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रहरीले चितवनबाट नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका दुईजना कार्यकर्तालाई हतियारसहित पक्राउ गरेको छ। उनीहरूको साथबाट केही दस्तावेज समेत बरामद भएको प्रहरीले जनाएको छ। मङ्सिर 21 गते हुने निर्वाचन बिथोल्न सक्रिय विप्लव कार्यकर्ता खोज्न प्रहरीले विशेष टोली परिचालन गरेको छ। प्रहरीले दुई साताभित्र 18 जनालाई नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। प्रहरीले भरतपुर 16बाट सो पार्टीका मजदुर फ्याक्सन प्रमुख पूर्णबहादुर राईलाई पिस्टोल र दुई थान गोलीसहित पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले बताउनुभयो। राईलाई प्रहरीले स्थानीय तह निर्वाचनमा विस्फोटक पदार्थसहित पक्राउ गरेको थियो, तर उनी धरौटीमा रिहा भएका थिए। यस्तै प्रहरीले गोन्ड्राकबाट ओम लामिछानेलाई पक्राउ गरेको छ। लामिछानेले नेकपाको मजदुर सङ्गठनका जिल्ला अध्यक्ष लामिछाने नेकपाको मजदुर सङ्गठनका जिल्ला अध्यक्ष हुन्। दुवैलाई हिरासतमा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अवैध रूपमा भित्र्याइएको 100 क्युफिट काठसहित महोत्तरी प्रहरीले बर्दिवास नगरपालिका 8 स्थित रामनन्द चोकबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौशाला नगरपालिका 1 का 21 वर्षीय रविन्द्र कुमार महतो र औरही नगरपालिका 2 का 40 वर्षीय विष्णु यादव छन्। प्रहरीले ज 1 ट 2839 नम्बर र ज 1 ट 1995 नम्बरका दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने दुवै ट्र्याक्टर चालक हुन्। उनीहरूलाई बरामद काठसहित थप अनुसन्धान र कारवाहीको लागि सेक्टर वन कार्यालय माई स्थल बर्दिवास पठाएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले अस्ति मात्रै बढुवा हुनुभएका उपरथी भुवन बहादुर अधिकारीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। जङ्गी अड्डामा आज विशेष कार्यक्रमको आयोजना गरी अधिकारीलाई उपरथी दर्जाको दर्जायानी चिन्ह दिइएको हो। उपरथी अधिकारीलाई आर्थिक प्रशासन विभाग प्रमुखको जिम्मेवारी दिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। यस्तै नेपाल टेलिकमले साधारण फोन नम्बरसँग नमिल्ने अपरिचित नम्बरबाट आएका कल नउठाउन अनुरोध गरेको छ। पछिल्लो समय 01 23456 र 123456 लगायतका अपरिचित नम्बरबाट कल गरेर ठग्ने क्रम तीव्र भएपछि टेलिकमले आफ्ना ग्राहकको नम्बरमै एसएमएस पठाएर सचेत रहन भनेको हो। ती नम्बरबाट फोन गरी चिट्ठा परेको भन्दै ठगी गर्ने गिरोह सक्रिय भएपछि टेलिकमले सूचना जारी गरेको हो। हवस् त यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।